अनि आज हामीले यो सामाजिक विकास डिभिजन कार्यालय बिजुवार प्युठानले यसरी यो थबानी आएको मौकामा एउटा यो बुलिङ, यो चाहिँ सेफ्टी स्कुल भन्छ, यो बुलिङबाट कसरी विद्यालयलाई सुरक्षित राख्न सकिन्छ भन्ने विषयमा हाम्रो चाहिँ विशेष गरेर 9, 10, 11, 12का विद्यार्थीसँग एक किसिमको अन्तर्क्रिया र एउटा छलफल गरौँ भन्ने अभिप्रायले यस श्री वीर बलभद्र नमुना माध्यमिक विद्यालयमा चाहिँ उपस्थित। त्यो बच्चा यस्तो बच्चाले सिक्न सक्छ त? सक्दैन नि, होइन? उसको दिमागमा चाहिँ त्यही भरिरहेको हुन्छ, ऊ चाहिँ एकदम आफूलाई असुरक्षित महसुस गरिरहेको हुन्छ। त्यो हुँदाखेरि यो सिक्ने वातावरण विद्यालयमा हुँदैन। यसमा के देख्छौ तिमीहरूले? जिस्काएको होइन, जिस्काइरहेको छ। केटीले केटालाई जिस्काइरहेको ठुली छ, त्यही पनि केटालाई चाहिँ यसो यसो भनेर जिस्काइरहेको त्यो किसिमको चाहिँ कुरा पनि हुन्छ। अरू यसले के देखाउँछ? अब त ठुली चाहिँ विद्यार्थीले सानी नानीलाई होइन अलिकति चाहिँ त्यो हेरेसमेन्ट गरेको जस्तो देखिन्छ। अब यसमा के देखिन्छ? यसले पढिरहेको देखिरहेको छ होइन, तर उता के देखाएको छ त? एउटा पुरुषले चाहिँ होइन त्यो महिलालाई चाहिँ छोएको होइन। यी सबै यो के हो त भन्दा यी भनेको बुलिङका हेपाइका चाहिँ यी चाहिँ प्रकारहरू हुन् भनेर चाहिँ देखाउन खोजेको। यसमा चाहिँ के छ त? यो बसमा हिँडिरहेको होइन, स्कुल बसमा हिँडिरहेको बेलामा त्यो पछाडिको सिटबाट पनि उसले चाहिँ त्यो अगाडिकोलाई चाहिँ हेपिरहेछ अथवा थर्काइरहेछ, तर्साइरहेछ होइन। अभिभावकको सबै ध्यान जति केमा गएको छ? फेसबुक, युट्युब हेरिरहेको छ, यसो गरिरहेको छ, बिहान उठेदेखि बेलुकासम्म त्यही हेरिरहेको छ होइन। त्यो किसिमको छ।